सबैको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी।
घरबाट निस्किँदाखेरि मुजुर देखियो भने कार्यमा सिद्धि हुन्छ अरे। सुन्नु है, घरबाट निस्किँदाखेरि हामी घरबाट कुनै पनि शुभ कार्यमा निस्केका छौँ, घरबाट निस्किँदाखेरि मुजुर देखियो भने के हुन्छ? त्यो दिनको कार्य सफल हुन्छ। घरबाट शुभ कार्यमा निस्किँदाखेरि घोडा देखियो भने त्यो दिन के हुन्छ? कार्यमा सिद्धि हुन्छ। बाटामा शुभ कार्यमा हिँड्दा हात्ती देख्नु भनेको त्यो दिन कार्य काम सफलता प्राप्त हुन्छ। घरबाट निस्केको बेलामा फलफुल देखेमा कार्य सिद्धि हुन्छ। जे कामले तपाईँ जान्नुभएको छ त्यो मनको इच्छा आकाङ्क्षा पुरा हुन्छ। कसैले दुध ल्याएको देखेमा अथवा दुध बोकेको देखेमा पनि शुभ लाभ कार्यमा सिद्धि हुन्छ। बाटामा हिँडेको गौमाता गाई देखेमा धनमा लाभ कार्यमा सिद्धि हुन्छ। घरबाट निस्किँदा कसैले अन्न बोकेर हिँडेको छ भने यो पनि अति राम्रो छ। फलफुल अथवा फुल पूजाको सामान बोकेर हिँडेको देखियो भने अति राम्रो। बाटामा हिँडेको बेलामा लास देखियो भने पनि त्यो कार्य सफलता प्राप्त हुन्छ। त्यसलाई ढोकेर के गर्नुपर्छ? हिँड्नुपर्छ। भगवतीको नाम सम्झेर राम राम भनेर होइन, जुन भगवानको हामीलाई चाहिँ नाम लिन मन लाग्छ उहाँको नाम लिएर ढोकेर हिँड्नुपर्छ। कमलको फुल देख्नु अथवा सयपत्री फुलको माला देख्नु अति राम्रो। साना बच्चाहरू देखिनु, खेलेको देख्नु हिँड्ने बित्तिकै अथवा पुगेको ठाउँमा बाहिर देख्नु अति राम्रो। अनि जसले तपाईँको चाहिँ उखु लिएर हिँडेको भेट्नु, छाता ओढेर हिँडेका बाबा आमा देख्नु धनमा लाभ कार्यमा सिद्धि। सेतो कुरा देख्नु, दुध दही देख्नु अति राम्रो। सानो बच्चाहरू देख्नु, बाहुन जाति हिँडेको देख्नु, मह देख्नु, अनि जोर घैला कलश देख्नु, भर्खर बिहा गरेका नवजोरी देख्नु पनि तपाईँ हिँड्दै हुनुहुन्छ भने यो शुभ कार्यको दिन तपाईँको लागि अति राम्रो पवित्र उत्तम दिन रहेको छ, जसले तपाईँको कार्यमा के हुन्छ? सफलता, उन्नति, प्रगति हुन्छ। त्यही भएर चैत महिनामा 5 रुपियाँ किन्नुहोस्, 10 रुपियाँ किन्नुहोस्, जोगीलाई दान दिनै पर्छ। दान, विष्णु दान, शिवदान, हरिदान, चन्द्रदान, सूर्यदान, दान, सुनदान, हाथीदान, घोडादान, ज्यामदान भनेको छ। यहाँ भनेको चाहिँ हात्ती दान गर सकभर, सक्दैनौ केस दान गर, केस पनि सक्दैनौ त एउटा केस आउने 5-10 रुपियाँ पैसा दान गर। शास्त्रले त त्यो ल्याउ त भनेको छैन। सुन दान गर, सुन सक्छौ सुनै दान गर, अति राम्रो। सुन सक्दैनौ भने गर, सुनलाई छोएर तपाईँको जलदान गर। दान गर भनेको सबैले मेरो औँठीमा हेरे, मैले दान गर्नु पर्दैन, मैले भन्दै पुग्छ आजको आनन्दको हो। जुन सुनलाई तपाईँको जलमा छर्क्यौ अनि जल छर्किदियौ कि त्यही सुनदान हुन्छ, तिम्रो कार्यमा सिद्धि हुन्छ। अन्नदान, 9 थरीको अन्न दान गर्नु चैत महिनामा, 9 थरीको अन्न, 9 थरीको फुल, सेतो, पहेँलो, रातो, हरियो, निलो, गुलाबी होइन, यी 9 थरीको फुल चाहिँ जसले चैत महिनाको शनिबार ग्रह पूजा गर्दाखेरि दान गर्छ अथवा मन्दिरमा सङ्कट मन्दिरमा लगेर छोडिदिन्छ भने त्यो घरमा शनिले पनि दुःख दिँदैनन्। शनि त ग्रहका राजा हुन्, शनिले पनि तपाईँको राम्रो गरिदिए भने फलिफाप हुन्छ, शनिले न्याकिदिए भने केही पनि भन्दैन। भगवान् शिव पनि शनिको डरले वनवास जानुभएको थियो। जसले गर्दा शनि भनेका ग्रहका राजा हुन्, कसले राम्रो काम गर्यो कसले नराम्रो काम गर्यो। त्यही भएर तेल दान गर्नुपर्छ कहिले? चैतमा। वर्षमा एकपल्ट त दान गर्नै पर्छ। वर्षमा एकपल्ट के गर्नुपर्छ? तपाईँको संस्था रिन्यु गरे जस्तै वर्षमा एकपल्ट चैत र कार्तिक महत्त्वपूर्ण छ। त्यसले गर्दा अझ चैत राम्रो, किन? वैशाखबाट त नयाँ साल लाग्छ। फलाम दान गर, उन भनेको चाहिँ उनको टुक्रा दान गर, फलाम सानो काँटी दान गर, जे हुन्छ तिमीले के सक्छौ त्यो दान गर। हात्ती दान गर, घोडा दान गर। 9 फेरि टपरीमा मन्छौ, 9वटा बत्ती ठिक पार, 9 थरीको अन्न, 9 थरीको फुल, 9 थरीको फलफुल, 9 थरीको प्रसाद तयार पारेर के गर? ग्रहको पूजा गर, कुपिण्डो दान गर, नरिगोल दान गर, होम गर, हवन गर। कुलदेवता, थानी देवता, वायु देवता, इष्ट देवता, ग्रामीण देवी देवता, सम्पूर्ण देवी देवतालाई अर्पण गर। सात बहिनी 64 संसारी माईको पूजा गर। रेली माई, कमिले माई, चमिले माई, धमिले माई, चम्पा माई, चमिले माई, यिनका 64वटा नाम छन्। म अर्को पल्ट भनौँला। आज 49वटा वायुको भने 64वटा के हुन्छन्? माई हुन्छन्। 7 बहिनी, बहिनी चाहिँ कतिवटा? ध्यान दिनु न, 7वटा। माता पितालाई काम लाग्छ हजुर। 7वटा चाहिँ बहिनी, त्यसका चाहिँ उपनाम र व्याख्या कति गरिन्छ? 64। 7 बहिनी 64। संसारी माईको नाम के हो?
म त बनझाँकी हौँ, लौ त भन देवी भनेर कुनै झाँकीले भनिदियो भने नै मलाई थाहा छैन भनिदियो भने के देवी भयो त? त्यही भएर गुरुसँग सिक्नुपर्छ। सात बहिनी 64 संसारी माईको नाम के हो? 7वटा प्रमुख माईहरू के के हुन्? 64वटा उपनाम के हुन्? यिनको पर्व कहिले हुन्छ? यिनले के खान्छन्? यिनको महत्त्व के हो भन्दा चैत महिनामा के हुन्छ? संसारी माईको महत्त्व हुन्छ। विशेष संसारी माईलाई मनपर्ने भनेको शनिबार हो। तर शुभ साइत र शुभ मुहुर्त हेऱ्यो भने अरू बार पनि पूजा गर्न सकिन्छ। के खान्छन् त भन्दा कसैले परेवाको बलि दिनुहुन्छ माईलाई, कसैले अन्डा दिनुहुन्छ, कसैले आफ्नो तरिकाले दिनुहुन्छ। तर माई रिसाइन् भने के के सङ्केत देखा पर्छन्? हावा लाग्छ, ज्वरो आउँछ, आउँ लाग्छ, हैजा आउँछ, दादुरा लाग्छ, तपाईँको जति खाए पनि डाइरिया भएको भइ गर्छ, डाक्टरको दबाईले पनि छुँदै छुँदैन। माथिबाट खायो तपाईँको टोइलेट जान नपाई सर्लक सर्लक जान्छ माई रिसाइन् भने। गाला पनि बिग्रिन्छन्, अनुहार पनि बिग्रिन्छन्, दादुरा आउँछ, सारा रोगले के गर्छ? दुःख दिन्छ, ज्वरो आएको आइ गर्छ। एक वर्षमा 12वटा महिना हुन्छन्, 24 पल्ट ज्वरो आउँछ। भोलि बक्सालाई 7 बहिनी 64 माईको। जसले विधिगत हिसाबले चाहिँ 64 संसारी माईलाई पूजा गर्यो भने घाउ खटेर पनि लाग्दैन। 64 संसारी माईको महत्त्व केसँग हुन्छ भन्दाखेरि हावा मण्डलसँग हुन्छ, नागसँग हुन्छ, देवी भगवतीसँग हुन्छ। त्यसले गर्दा सयपत्री फुलको माला, दही, दुध, कुपिन्डो, नरिगोल, स्याउ, केरा, मिठाई र खिर र सेलको रोटीले हामी के गर्छौँ? पूजा गर्छौँ। नुहाइ धुवाइ गरेर आउने, बिहान शुद्ध खानेकुरा खाने, के भन्दा स्याउ खाने, दही खाने, रोटी खाने, तर खानेकुरा नखाने। बिहान 3 थाल खाना खाएर फेरि संसारी माईको पूजा हुँदैन। भोलि बक्सलाई 7 बहिनी 64 संसारी माईको हो। नुहाइ धुवाइ शुद्ध पवित्र भएर एउटा फुलको माला कसलाई? संसारी माईलाई। संसारी माई लिङ्गमा बस्नुहुन्छ, हिमालमा बस्नुहुन्छ। संसारी माईको पूजा गर्न आपत छैन, सामान्य हो। फुल अथवा धुप, कुपिन्डो, अनि त्यहाँबाट गएर चाहिँ नरिवल, स्याउ, खिर, बाबर, सेलरोटी, यसले पनि के गर्न सकिन्छ? संसारी माईको पूजा गर्न सकिन्छ। 7 बहिनी 64 संसारी माई, 64वटा त उहाँको नाम छ, तर वास्तवमा माई कतिवटा हुन्थे? 7वटा। गुरुदेवले भन्नु तिमीलाई माई लागेछ, दादुरा आएपछि के भन्नुहुन्छ? बाहिर ननिस्क्यौ, जनै खटेर आउँछ, डाक्टरमा गएँ उपचार लागेन, मलाई भतभती पोलो हो। दादुरा, ठेउला, जनै खटिरा, आउँ, हैजा, अनि तपाईँको चाहिँ ज्वरो आएको आई, कम्मरदेखि उँधो ज्वरो आउँछ, उँभो आउँदैन ठुलो मान्छेलाई, सानोलाई होइन। सानोलाई फेरि त्यस्तो भयो भने के हुन्छ? मोच हुन्छ। ठुलोलाई के हुन्छ? माई हुन्छ। कम्मरदेखि उँभो ज्वरो आउँछ, उँधो आउँदैन, सुतिरहन मन लाग्छ, खान मन लाग्दैन, जति बेला पनि ज्वरो आएको आइ गर्छ भने अब बुझ्नुहोस्, यहाँ संसारी माईको चित्त बुझेको छैन। कहाँ बस्नुहुन्छ संसारी माई? सातै हिमालमा, सातै तिमलमा बस्नुहुन्छ, सातै कैलाशमा बस्नुहुन्छ। कस्तो ठाउँबाट बलि लिनुहुन्छ? उच्च ठाउँ, नदी भएको ठाउँ, अनि डाँडो हावा आउने ठाउँ माईलाई मनपर्छ। नदी खोलामा बस्नुहुन्छ, देवी भगवतीको आसपासमा बस्नुहुन्छ, देवी भगवतीको रूप लिएर हिँड्नुहुन्छ। केमा डुल्नुहुन्छ भन्दाखेरि हावाको माध्यममा डुल्नुहुन्छ। जसले संसारी माईको चित्त बुझाइदियो उसलाई सुख शान्ति हुन्छ, जसलाई संसारी माईको चित्त बुझेन त्यसलाई ज्वरो आएको आइगर्छ। त्यति मात्र होइन भक्तजन, दादुरा पनि आउँछ, भित्रै बस्न बाध्य होइन्छ। बोली बक्सला 7 बहिनी 64 संसारी माईको हो। त्यही भएर हामी के गर्छौँ, जयोस टिभीको कार्यालयमा 7 बहिनी 64 संसारी माईको पनि के हुन्छ, यहाँ पूजा हुन्छ। यहाँ धेरै पूजा हुन्छन् हजुर, विधिगत समय सान्दर्भिक महिना अनुसारका के हुन्छन् यहाँ पूजा हुन्छन्। संसारी माई भन्नुहुन्छ जब शनिबार पूजा गर, शुभ मुहुर्त हेरेर मङ्गलबार पूजा गर, अनि के गर बिहिबार पूजा गर, अरू बार म लिन्न। यसले यस्तो भनेको छ, अझ 7वटा कुण्ड बनाऊ, के को? गाईको गोबरको। त्यहाँ के गर? दुध हाल, जौतिल हाल, 7वटा सिक्का पैसा हाल, 7वटा दुबो हाल। हो, दुबोको पनि के छ? ठुलो महत्त्व छ। दुबो झैँ मौलाइरहनु, दुबो झैँ अमर रहनु। भगवान गणेशलाई पनि पर्छ दुबो। र भगवान गणेशको पेट ठुलो हुन्छ किन? धेरै तपाईँको लड्डु गुलियो चिज खानुहुन्छ। कुरा बुझ्नुभयो नि? जसले तपाईँको दुबोको यति महत्त्व छ, जहाँ दुबो तपाईँकोले एक अजम्बरी पाएको छ, दुबोले अलिकति माटो जमिन भेट्यो भने जिन्दगीमा कहिले पनि मर्दैन।
अलिकति माटो भेटो र हल्का जल भेट्यो भने दुबो चैत वैशाखमा पनि मर्दैन। त्यहाँ एउटा भगवान् सृष्टिकर्तामा उसले के पाएको छ, एउटा वरदान पाएको छ दुबोले। हो, गाईको गोबरमा दुध हाल अनि के गर, दुबो राख, सिक्का पैसा राख, अनि त्यहाँबाट माईको पूजा गर। सातवटा लिङ्गा भनेको बाँसको, रातो र सेतो ध्वजा के को बाँसको, सयपत्री फुलको माला राखेर विधिगत हिसाबले पूजा गर्छौ भने त्यो घरमा सुख शान्ति हुन्छ। र विशेष माताहरूले पनि यो ध्यान दिनुपर्ने कुरा छ। कसले? जसलाई देवता आउनुहुन्छ, जसलाई माता आउनुहुन्छ, उहाँहरू चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। किन? माताहरूले माईको पूजा गरिदिनु भयो भने शक्ति बढ्छ, गरेको उपचार लाग्छ। जब पूजा गरेन भने, माई रिसाउनु भयो भने कार्यमा सफलता प्राप्त हुँदैन। त्यही भएर चैत महिनामा त नुहाइधुवाइ गरेर एक दिन माईको पूजा त अनिवार्य गर्नै पर्छ। हिमालको एरिया फर्काएर अनि तपाईँको के फर्काएर खोला र तीर्थ साँची राखेर माईको पूजा गर्नुपर्छ, जसले गर्दा यात्रामा पनि के हुन्छ, सफल हुन्छ। आइतबार घरबाट निस्क्यो भने घिउ खाएर निस्किनु, आइतबार घरबाट निस्क्यो भने घिउ मुखमा हालेर निस्क्यो भने कार्य सिद्धि हुन्छ, शत्रुको नाश हुन्छ, आफूले बोलेका कुरा सिद्ध हुन्छन्, गरेको काममा के हुन्छ, सफलता प्राप्त हुन्छ। सोमबार घरबाट निस्क्यो भने के गर्ने, दुध खाएर निस्किने। आइतबार निस्किँदा घिउ भगवान सूर्यलाई सम्झिने, सोमबार निस्किँदा दुध खाने, भगवान शिवलाई सम्झिने। तातो दुध होइन, मन तातो। भगवान शिवलाई सम्झेर बाहिर निस्किने भने के हुन्छ, कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। तर मङ्गलबार खरोबार हो, यात्राको लागि जान पर्यो, यति जानै पर्यो भने सक्खर खाएर निस्किने, जसले सक्खर मुखमा राख्ने अनि टाढाको यात्रा देवीलाई सम्झिने, कुललाई सम्झिने, अनि बल्ल के गर्ने, यात्रा अगाडि बढाउने। बुधबार यात्रा गर्दाखेरि मुखमा तिल, हल्का दुई तिनजना तिल राख्ने, मेरो यात्रा सफल होस् है भगवान, हे कुलदेवता, हे भगवती काली भनेर बुधबारको यात्रालाई अघि बढाउने। जब बिहिबारको यात्रामा चाहिँ देवीको बार हो, यो कुलको पनि बार हो मैले भने, कुल र देवीको बार भएको कारणले गर्दाखेरि चाहिँ यो दिन चाहिँ के मानिन्छ भन्दा दही, दहीलाई मुखमा राखेर अगाडि बढ्यो भने शत्रु नाश हुन्छन्, आफ्नो विजय हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ। शुक्रबारको दिन बाहिर निस्किँदाखेरि तपाईँको खाएर निस्किने भन्दा सन्तोषी माता देवीलाई सम्झिने, देवी भगवतीलाई सम्झिने, खिचडी भनेको चाहिँ जहाँ तपाईँको चाहिँ खिचडी भनेको थाहा छ, धेरै कुरा मिलेर बन्छ, त्यसलाई मुखमा हाल्ने अथवा दही नै मुखमा हालेर निस्किँदा पनि कार्यमा सफलता प्राप्त हुन्छ। जसले शनिबार बाहिरको यात्रा जानु पर्यो भने कुल पितृ सम्झिने अनि तिललाई थोरै पानीमा राखेर मुखमा राख्ने या जौतिल। यो कार्यमा अघि बढ्दाखेरि धनमा लाभ, कार्यमा सिद्धि, उन्नति, प्रगति, सफलता प्राप्त हुन्छ। सकभर शनिबार टाढाको यात्रा नजानु। शनिबारको छुट्टा नाम मङ्गलबारको भेट, कि दुख्छ टाउको कि दुख्छ पेट अरे कुरा हुनु नि। यसले चाहिँ तपाईँको के गर्छ भन्दाखेरि शनिबार हत्तपत्त आमा छोरी पनि छुट्नु हुँदैन, मङ्गलबार भेट गर्नु हुँदैन, 15 दिन कट्न पनि दिनु हुँदैन। यसले चाहिँ तपाईँको राहु र केतु नै टाउको र पेटलाई दुःख दिन्छ। राहु र केतु निज घरमा भइदियो भने के हुन्छ, टाउको दुख्ने, पेट दुख्ने, नसाका सम्बन्धी आउन सक्छन्, जसले गर्दा आमा छोरीको शनिबार छुट्टा नाम भयो भने र मङ्गलबार भयो भने हजुरले 15 दिनभित्र नकटाइकन भेट्नुपर्छ, न त केही समस्या बाधा अवरोध आउन सक्छ। शास्त्रिक कुराहरू धेरै छन् बुझ्नुपर्ने, धेरै छ अध्ययन गर्नुपर्ने। जब सानो गल्ती हुन्छ ठुलो क्षति भइरहेको हुन्छ, तर यी साना गल्तीलाई पनि हामीले बुझेर भगवान्प्रति यो मनलाई समर्पित गऱ्यौँ भने कार्यमा सफलता, उन्नति, प्रगति सोचेर आँटेको चिताएको कुरा पुग्छ। बाहिर हिँड्दाखेरि तपाईँको काल राहुलाई छलेर हिँड्नुपर्ने हुन्छ। कोही बेला काल राहु दिशामा, पूर्व दिशामा, उत्तर दिशामा बसिरहेका हुन्छन्। कुन दिशामा जाँदा के कार्य सफलता प्राप्त हुन्छ, कुन नक्षत्र छल्ने, कुनलाई अघि बढाउने, शुभ मुहुर्त, शुभ साइतलाई चाहिँ ज्योतिषको जनगणना अनुसार अघि बढ्यो भने कार्यमा सफलता प्राप्त हुन्छ। त्यही भएर ज्योतिष शास्त्र महान छ। ज्योतिष वेदको आँखा हो। ज्योतिष बिना कुनै कार्य, देवी भागवत पनि ज्योतिष बिना तपाईँको अधुरो छ। ज्योतिष ज्योति हो। आजभन्दा 50 वर्ष हुने कुराको तपाईँको जनगणना आज गर्न सक्छ ज्योतिषले। कति बजे ग्रहण लाग्छ, कति बजेबाट शुभ मुहुर्त, शुभ साइत, अमृत, मृत्यु योग के के छन् सबै छुट्याइदिन्छ। चन्द्रमाको जनगणना गरिन्छ। ज्योतिषलाई तपाईँको चाहिँ मास अनुसार हेरिन्छ र गणितीय अनुसार त्यसलाई के गरिन्छ, हिसाब गरेर जनगणना निकालिन्छ।
आज पढाइ लेखाइ नहुँदा पनि हजुरबाहरूले जिजुबाहरूले तपाईँको चाहिँ सूर्यको भरमा पनि ज्योतिषको जनगणना गर्नुहुन्थ्यो, जसले गर्दा ज्योतिष शास्त्रलाई कहिले पनि ख्यालखेल गर्नुहुन्न। शुभ साइत, शुभ मुहुर्त, शुभ अमृत जोग पाएर हामीले हिँड्यौँ भने कार्यमा सफलता प्राप्त हुन्छ। त्यही भएर गुरुले भनेको मान्नुपर्छ, चिना बनाउनुपर्छ, टिपन बनाउनुपर्छ, हैन? अनि बेला बेलामा चिना लगाएर गुरुलाई हेराउनुपर्छ, दिन दशा ग्रहको पूजा गर्नुपर्छ, चैतमा पूजा गर्नुपर्छ, स्वस्ति शान्ति गर्नुपर्छ। जोगीलाई पनि के गर्नुपर्छ, केही दान दिनुपर्छ। जोगीलाई दिएको दान वैकुण्ठका ढोका खुल्ला हुन्छन्। खर्च गर्नुपर्छ, दान गर्नुपर्छ अवस्था अनुसार हेरेर। त्यही भएर कसैलाई माग्न आयो भने पनि कुनै माग्ने जोगीका रूपमा पनि भगवानको रूप लिएर आएका हुन सक्छन्, कुनै माग्ने पनि पितृका अवतार लिएर आएका हुन सक्छन्, कुनै माग्ने साधु सन्त कुलकै अवतार पनि लिएर आएको हुनसक्छ। दिन मन छ दिउँ, दिन मन छैन भने गाली गजब पनि नगरौँ। र हामीले दिँदा उसले कम भयो भनेर कराउन थाल्यो भने त्योसँग नकराउँ, त्योसँग करायो भने त हामी पनि त्यस्तै भइहाल्यौँ नि, हाम्रो पनि ज्ञान बराबरी भइहाल्यो नि, हामीले सिकेको संस्कार, हामीले सिकेको धर्म, हाम्रा कथा प्रवचन, हामीहरू धर्मप्रतिको आस्था त गइहाल्यो नि। त्यही भएर आफूभन्दा सानो मान्छेसँग कराउने जुन्ने त्यो गर्नु हुँदैन। जे जसले बुझ्यो भन्ने त्यही नै हो। त्यही भएर चैत महिनाको महत्त्व छ। चैत महिनामा गरेका दान अनगिन्ती फल प्राप्त हुन्छन्। सोचेर आँटेको चिताएको कुरा पुग्छ। 3 बजेदेखि 5 बजेको अवधिभित्रमा निन्द्राले छोडिदियो भने त्यो मान्छेको शिरमा देवी देवताको वास हुन्छ। शान्त रहनु है। जो मान्छे भगवती कालीको आशीर्वाद, कुलको आशीर्वाद पाएको व्यक्तिको बिहान 3 बजेदेखि 5 बजेभित्रमा टक्क निन्द्राले सधैँ एक नास छोड्छ भने त्यो व्यक्ति भगवानको भक्त हो है। 8 बजेसम्म सिरको र सुत्ने मान्छेलाई होइन नि फेरि कुरा भन्नु अरे, बिहान 3 देखि 5 सम्म ट्याक्कै जसलाई निन्द्राले छोडिन्छ त्यो व्यक्तिमा कुल र देवी भगवती कालीको के हुन्छ, शक्ति बर्सिन्छ। सपनामा बारम्बार जसले देवी देख्छ, देवता देख्छ, अनि देवताको पूजापाठ गरेको, होम हवन गरेको, मन्दिर गएको, नाचेको, बोलाएको, खेलेको, जप गरेको, जति बेला पनि तपाईँको सपनामा नेगेटिभ होइन, राम्रो राम्रो सपना देख्छ भने त्यो व्यक्ति पनि भगवती कालीको र बाह्र मष्ट कुलको प्रिय मान्छे हो। त्यहाँ नेगेटिभ आएको छैन, नराम्रो चिज मिसकर छैन। मन्दिरमा पूजापाठ गरेको देख्छ, तल मन्दिरमा पानी बगेको छ, माथि देवी हुनुहुन्छ अथवा देवीको शिला छ, पानीमा टेकेर पूजा गर्यो भने त अनगिन्ती फल प्राप्त। यो जसलाई पायो त्यसलाई सपना आउँदैन। 10 देखि 11वटा सपना छन्। यो सपनामा चाहिँ भगवान्ले जसलाई वरदान दिनुभएको छ उसलाई मात्र आउँछ है। सुन्दै जानुहोस्। नम्बर 1 मा बिहान 3 देखि 5 सम्म जो उठ्छ ठ्याक्कै निन्द्राले छोडिदिन्छ। नम्बर 2 मा बारम्बार पूजापाठ गरेको देख्छ। नम्बर 3 मा घर परिवारमा धेरै लामो समयसम्म वा छिमेकीसम्म धेरै तपाईँको नबोल्ने अथवा धेरै चाहिँ तपाईँको चाहिँ मनमुटाव थियो, जब यो सपना आइसकेपछि तपाईँको चाहिँ बोल्न आए, मिलाप भयो, तपाईँलाई सोध्न आए, ठिक छ हामीले चिनेनछौँ, गल्ती गरेछौँ, तिमीले राम्रो काम गरेको छ भन्दै छरछिमेक आफन्तजनले पनि भन्न आए भने यहाँ पनि भगवती काली र कुलको के छ, आशीर्वाद बर्सेको छ। वंशमा दुर्घटना हुनु अगाडि अथवा कसैको चाहिँ तपाईँको चाहिँ विदेश जानु, वंशमा नराम्रो हुनु, राम्रो हुनु, राम्रो र नराम्रो सङ्केत सपनामा दिन्छ भने त्यो व्यक्तिलाई कुलले र भगवती कालीले ज्यान जाला छोड्दैन। सुन्नुहोस् है, वंशमा राम्रो हुनु छ भने पनि उसलाई सङ्केत आउँछ, नराम्रो हुनु छ भने पनि उसलाई सङ्केत आउँछ। ठ्याक्कै पुग्नु पऱ्यो। सातवटामा एउटा पुगेर त ज्योतिष हुँदैन हजुर, सातवटामा एउटा कुरा पुगेर त माता होइन, सातवटा पुग्नु पर्यो। र वंशमा केही हुने कुरामा पहिला उसलाई सङ्केत आउँछ भने त्यहाँ देवी देवताको के छ, बास छ। कसैले नराम्रा कुरा बोलिएका छन्, उसलाई सपनामा आउँछ, भोलि तिमीलाई यस्तो हुँदैछ, तिम्रा बारेमा नेगेटिभ कुरा गरिरहेका छौँ, तिमीलाई यसले भित्री एउटा कुरा गर्छ, बाहिर एउटा कुरा गर्छ, योसँग तिमीसँग धेरै नगर है भनेर सपनामै सिकाउँछ स्वयं भगवती काली र बाह्र मास कुलले। सपनामा प्रत्यक्ष आउँछ, त्यो दुई मात्रै छैन। जसले यो वरदान पाएको छ भने त्यहाँ पनि देवताको वास हुन्छ। जसले आफूले बोलेका कुरा, यो कुरा मैले बोल्दाखेरि ठ्याक्कै पुग्छ भनेर भित्रैबाट जसलाई भन्छ, जस्तै यो कुरा मैले बोल्दाखेरि पुग्छ, जस्तै यो महिनामा म पूजा गर्छु, यो महिनामा म यो जान्छु, यो काम गर्छु भन्दाखेरि अटो पुग्छ भने उसलाई यो काम गर, तिमीलाई शक्ति मिल्छ भनेर भित्रबाट भन्छ भने त्यहाँ के हुन्छ, कालीको र कुलको शक्ति बर्सिन्छ। अनि मनमा शान्त आनन्द हुनु, टेन्सन मुक्त भए पनि नभए पनि भगवान्प्रति यो मलाई समर्पित जसले गर्छ र जो शान्त स्वभावको हुन्छ भने त्यहाँ देवी देवताको के हुन्छ, वास हुन्छ। मन्दिरको पूजामा अत्याधिक जान मन लाग्छ, ढाँटेर छल्लेर किन नहोस् त्यो व्यक्ति पुग्छ, एउटा फुलको थुङ्गो मात्र किन नहोस् त्यहाँ लगेर अर्पण गरेर मात्रै फर्किन्छ भने पनि ऊ पनि भगवानको भक्त हो। र जब राति सुतेको बेलामा चाहिँ तपाईँको देवता बोलाउनु, देवीको नाम लिनु, देवीसँगको कुराकानी गर्नु अनि देवीकै गुणगान गर्नु भनेको यो पनि के हो? देवी भगवती र बाह्रमस्त कुलको के हो? शक्ति हो। सपनामा झलमल्ल बलेको मन्दिर अखण्ड बत्ती देख्नु यो पनि कुलको के हो? शक्ति हो। र कसैले तपाईँको चाहिँ सपनामा मार्न काट्न के के गर्न आए तर ऊ उडेर भए पनि गुरेर भए पनि जे गरेर भए पनि विजयी भयो भने स्वयं देवी भगवती काली के हुनुहुन्छ? शिरमा बस्नुभएको छ। सारा कार्यमा के हुन्छ? सफलता, उन्नति, प्रगति। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। जसले कुल देवताको र भगवतीको शक्ति पाएको छ। अब कुल देवता र भगवती काली पनि त्यहाँ खुसी हुन्न भने कार्यमा विफल हुन्छ, आँटे चिताएको कुरा पुग्दैन, शत्रु लाग्छन्, कार्यमा बाधा हुन्छ, हुन खोजेको काम निष्फल हुन्छ, साथीभाइ सबै बैरी भइदिन्छन्, अनि हुन खोजेको काम रोकिन्छ एउटा न एउटा कामले, धनमा क्षति हुन्छ, दाजुभाइमा झगडा पर्छ, एक आपसमा मिलेको साथी पनि तपाईँको शत्रु भइदिन्छ, अनि कार्यमा असफल हुन्छ, घरमा शान्ति हुँदैन, धनमा शान्ति हुँदैन, गरेको काममा सफलता प्राप्त हुँदैन, जग्गामा पनि झगडा पर्छ, दाजुभाइमा काटा मारामार पर्छ, जहाँ कुलदेवताको चित्त बुझेन भने। र काम्ने, छोप्ने, ढल्ने, बर्बाद रोग आउँछ, हाई हाई आगो हाई गर्छ। जब कुल देवताको चित्त बुझेन भने जिउ भारी अलसपन हुन्छ, अनि दुई चार भारी सिमेन्ट बोके जस्तो गाह्रो हुन्छ, घाँटीमा आएर न्याक्दिन्छ, टाउको अत्याधिक दुख्छ, आँखा घेरा पनि दुख्छन्, अनि बेला बेलामा तपाईँको मुटु ढुक ढुक काम छ, कमजोर फिल हुन्छ, जहाँ त्यहाँ नेगेटिभ कुराहरू छन्। हो, यो समस्यालाई समाधान गर्नका निमित्त कुलको पूजा गर्नुपर्छ, घरमा धुप बाल्नुपर्छ, घरमा पितृपट्टि यो मलाई के गर्नुपर्छ? समर्पित गर्नुपर्छ। सारा कार्यमा सफलता प्राप्त होस् भनेर देवी भगवतीको उपासना, कुलको उपासना, कुलप्रति जसले यो मलाई समर्पित गर्छ सारा कार्यमा सफलता प्राप्त हुन्छ। भोलि बक्सला भगवती काली माताको हो, बाह्रमस्त कुलदेवताको हो, वैदिक सत्य सनातन धर्मको हो। बिहे भएको छोरी मान्छेले चुरा, टिका, सौभाग्य सामान लगाइन् भने ती छोरी मान्छेलाई देवीको आशीर्वाद वर्षिन्छ, कार्यमा सफलता प्राप्त हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ। अनि बिहे भएको आमा दिदी बहिनीले चुरा लगाउँदाखेरि कपाल खुल्ला छोड्नु हुँदैन, कपाल छोपेर के गर्नुपर्छ? चुरा लगाउनुपर्छ। सानो कुराले पनि ठुलो गल्ती, यी शास्त्रविधि कुरा हुन्, कुरा भन्नु हो। जसलाई कपाल छोपेर अनि मात्र के गर्नुपर्छ? चुरा लगाउनुपर्छ। मङ्गलबारको दिन चुरा बिहे भएको आमा दिदी बहिनीले लगाउनु हुँदैन, माइतीलाई ऋण लाग्न सक्छ। शास्त्रविधि कुरा हो। जसले मङ्गलबारको दिन चुरा नयाँ किनेर नलाउनु, ऋण लाग्न सक्छ। घरमा फुटेका चिजहरू कहिले पनि नराख्नु, फुटेको धारो, चुने धारो, ऐना फुटेकालाई र सकिएका कलमहरू जे जति सकेका छन् यसलाई सुरक्षित एउटा डस्टबिनमा केहीमा व्यवस्था गरिदिइहाल्नु। जसले दाहिने हातमा चाहिँ आमा दिदी बहिनीले धेरै चुरा लगाउनु, देब्रे हातमा कम लगाउनु बिहा भएकाले। कुरा हुनु हो। कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ। तामाको चुरा बिहे भएको छोरी मान्छेले प्रायः जसो नलाउनु, चाँदीको पनि नलाउनु। जसको बिहे भएको छ, जसले बिहे भइसकेको छ उहाँले चाहिँ तपाईँको सकभर टिको अनिवार्य हैन, टिको अनिवार्य, सजिने सामानहरू, जहाँ सिँगारका सामानहरू यो लाउँदाखेरि के हुन्छ, स्वयं देवी भगवती काली पनि त्यहाँ खुसी हुनुहुन्छ। कार्यमा सफलता, उन्नति, प्रगति, सोचे आँटेको चिताएको कुरा पुग्छ। देवता आउने मान्छेलाई भुलेर पनि टाउकामा हात नराख्नु। जसलाई छोरा मान्छेलाई देवता आउँछन्, जसलाई छोरीलाई देवता आउँछन्, कहाँ टाउकामा हात नराख्नु। त्यसले तपाईँको चाहिँ बाधा र अवरोध पुर्याउन सक्छ। नजानमा भयो त्यो छुट्टै कुरा हो, जानी जानी देवता आउने मान्छेलाई टाउकामा हात राख्नु हुँदैन, नम्बर 1। नम्बर 2, जसलाई देवता आउँछन् त्यसका दुईपट्टि कुममा भुलेर पनि छुनु हुँदैन। शिर र कुममा जहिले पनि देवताले पकडेको हुनुहुन्छ, त्यो उहाँको मनपर्ने अङ्ग हो। शिर र के दुईपट्टि कुममा देवता आउने मान्छेलाई छुन हुँदैन, सुन्नुहोस्। र जसले व्रतबन्ध गरेको छ, जसले जनै लगाएको छ र जसलाई देवता आउँछन् भने महिनावरी भएका आमा दिदीबहिनीले भुलेर पनि छुन हुँदैन। अन्जानमा भयो दोष लाग्दैन, तर जानेर चाहिँ छुन हुँदैन, भारी पाप लाग्छ। जसले जनै लगाएको छ ऊ धामी होस् या गुरु होस् या केही नहोस्, सर्वसाधारण, तर सम्बन्ध के को छ, जनैको छ। र यदि थाहा पाइयो भने जनै ठाउँको ठाउँ फेर्नुपर्छ। फेरि थाहा पाइयो भने अन्जानमा छोइहाल्यो, तर थाहा पाइयो भने जनै ठाउँको ठाउँमा फेर्नुपर्छ। कस्तो अवस्थामा जनै चुडियो भने फेरिहाल्नुपर्छ। सुन्नुहोस्, लागेको जनै चुडियो फेरिहाल्नुपर्छ। छेत्री बाहुनले जसले जनैको अधिकार पाएको छ उसले जनै लाउनै पर्छ। जनै नलाउने मान्छे केहीमा पनि काम छैन। यति जनै लगाएको छैन भने अह मम भनिहाल्नु होला, किनकि जनै नलाउने मान्छे केहीमा पनि काम छैन। जब तपाईँको जनै चुडियो भने तुरुन्त के गर्ने? नयाँ फेर्ने। अन्जानक नुहाउँदा के गर्दा कम्मरबाट उँधो जनै झरो भने के गर्ने? नयाँ फेरिदिने। श्राद्धको दिन अघिल्लो दिन एक साकी बसिन्छ, नयाँ जनै फेर्ने। फेरि टोइलेट गइन्छ, तपाईँको लङ टोइलेट गइन्छ, बेलुका बसिन्छ, भोलिपल्ट श्राद्धको दिन पनि फेरि जनै फेर्ने र श्राद्धमा बस्ने। शुभ कार्यमा के गर्ने? जनै फेर्ने। विदेशबाट घर आइयो जनै फेर्ने। विदेशमा त्यो के के भयो खाइयो त्यो मतलब छैन। हे कुलदेवता रक्षा गर, म त काममा छु। हे भगवती काली रक्षा गर, म काममा छु, मलाई दुःख नदिनु, मेरो अवस्था यस्तो छ। त्यो अवस्था गुरुले बुझ्नुहुन्छ। अनि जब चाहिँ नेपालमा आयो जनै फेर्ने, जागिरीबाट घर आइयो जनै फेर्ने, गाडीबाट घर आइयो तपाईँको के गर्ने भन्दाखेरि जनै फेर्ने। जस्तै गाडीमा चढेर आयो, बेलुका पूजा गर्नु छ अथवा तपाईँको चाहिँ धेरै लामो यात्राबाट आएको थियो भने जनै फेर्ने। यदि भ्याइएन जनै नै भएन भने अर्को उपाय जौतिल पानी छर्किने, गौत पानी छर्किने, तर छर्किने। र महिनावारी भएको मान्छेले छोयो जनै तुरुन्त फेर्ने। अनि तपाईँको चाहिँ जुठो सुतकमा गएर आइयो लसपस पाइयो जनै तुरुन्त फेर्ने। मलामी गएर आइयो भने पनि जनै तुरुन्त फेर्ने। जुन शुभ कार्य कुल बोलाउन पर्यो भने पनि जनै फेर्ने। र जनै नफेरिकन यी 8-9 वटा अवस्थामा जनै ठाउँको ठाउँ फेर्नुपर्छ, नत्र त्यो कार्य सिद्धि हुँदैन, अधुरो हुन्छ। जनैको पनि छोरा मान्छेमा जसले जनै लगाउने अधिकार पाएको छ त्यसको त्यति महत्त्व हुन्छ सजनबिन। त्यही भएर शुभ कार्यमा शुभ काम गर्दाखेरि हामीले जनै फेर्नुपर्छ। अवस्था अनुसार छोइयो जे गरियो अन्जानमा भए तर के गर्ने, जनै फेरियो भने त्यहाँ माफ पाइन्छ, कार्यमा सिद्धि उन्नति प्रगति हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ। अब देवता आउने मान्छेले जहाँ पाए त्यहीँ गएर नखाने र देवता आउने मान्छेलाई धेरै गाली पनि गर्न हुँदैन है, नराम्रो कुराहरू यस्तो उस्तो यहाँ त्यहाँ त भन्दा नि हुँदैन, त आफै बुझ्छौ तिमी जे गर्छौ गर होइन। र जुठो हातले देवता आउने मान्छेलाई कहिले पनि छुन हुँदैन, त आफैलाई पाप लाग्छ। र जहाँ तपाईँको चाहिँ देवता आउने मान्छेलाई अलिकति केही खानेकुरामा शङ्का भयो भने भुलेर पनि दिन हुँदैन, पाप आफूलाई लाग्छ। देवता आउने मान्छेको त्यति महत्त्व हुन्छ। कुनै पनि तपाईँको त्यहाँ छोइएको छ अथवा लसपस भएको छ भने पहिला भन्दैन आज मैले हुँदैन है तिमी नखाऊ, मलाई शङ्का लाग्यो, उसले पुण्य फल त्यहाँ पाइहाल्यो। अनि अर्को कुरा रहेको छ, जसलाई देवता आउँछन्, देवता आउने मान्छेले, स्वयं देवता आउने मान्छेले खाना खाएको बेला देवताको नाम कहिले पनि लिन हुँदैन। गरेको बेला खाना खाएको बेला देवताको नाम लिन हुँदैन। र कुनै पनि नराम्रो चिज बाहिर मन्साएको छ भने त्यो मन्साको चिज बुझाएर भित्र आउँदाखेरि त्यो मान्छेलाई जल हाल्नुपर्छ। जस्तै बा फुत्ता आइदिए, मैले फुलको थुङ्गो फ्याँकिदिएँ, किनकि बालाई केही थाहा छैन, सिधै आयो, मैले व्यवस्था मिलाएँ भने जस्तै त्यो नेगेटिभ कुरालाई त्यहाँ बुझाएको हुन्छ। अनि तपाईँको जान पऱ्यो भनेर तपाईँको चाहिँ अरू चाहिँ पछ्याइरहेको हुन्छ, खानेले खाइरहेको हुन्छ, नखानेतिर के हो आएको हुन्छ। अनि त्यो आगोलाई जल हाल्यो भने के हुन्छ, बाचामा उसले हाल्छ, हार्छ, अक्षता हाल्यो भने के हुन्छ, बाचामा हार्छ। त्यही भएर पातलो फ्याल्ने मान्छे, टपरी लाने मान्छेलाई पानी नछम्किकन भित्र पस्न दिन हुँदैन। यो कुरा सुन्नुहोस् है, के जस्तै टपरी मन्साइयो अनि नराम्रो चिज हटोस् भनेर लगेर पिपलको रुखमा लगियो, मन्साएर बगाउने जे कुरा छन् त्यो लिएर खोलामा गयो, दोबाटामा गयो, पिपलको रुखमा गयो भने घरभित्र आउँदा जौतिल पानी या सुन पानी या तपाईँको पानी मात्रै भए पनि छर्केर मात्रै भित्र आउनु दिने। किन त्यहाँ नराम्रो कुरा पनि जान्छ, फेरि अर्को पनि त्यो मान्छेसँग सल्केर आएको हुन्छ बिचमा, हो त्यो आयो के हुन्छ, घरमा आएर अर्कोलाई लाग्छ। त्यसले गर्दा उसलाई जौतिल पानी र कुनै केही छर्किदियो भने बाचामा उसले हार्छ, घरभित्र तपाईँको नराम्रो चिज आउँदैन। त्यसले गर्दा देवता आउने मान्छेले खाना खाँदा देवताको कुरा गर्न हुँदैन, दिउँसो 12 बजे देवताको कुरा गर्न हुँदैन, जुठो परेको बेलामा न्युट्रल देवताको कुरा नगर्ने, सुतक परेको बेलामा देवताको कुरा नगर्ने, खाना खाएर सुत्यो मन्त्र चलाउने काम नगर्ने, खाने काम बोल्ने धेरै तपाईँको देवताको यस्तो उस्तो भन्ने काम पनि नगर्ने। जब खाना खाएर सुतेपछि आपद विपद पऱ्यो फुक्दिने, न त खाना खाइसकेपछि मन्त्रलाई हर पल चलाउनु हुँदैन। र 12 ठ्याक्क बज्छ, मन्त्रलाई कहिले पनि फुक्नु हुँदैन। मन्त्रले तपाईँको ठाउँको ठाउँ निशान न्युट्रल बस्छ, त्यो मन्त्रले केही कामै गर्दैन। कति बजे? 12 बजे। दिउँसो या 12 होस् या रातिको 12 होस्, 11, 1, 10सँग मतलब छैन, 12सँग मतलब छ।
एउटा के छ, कारण छ, म अर्को दिन भनौँला। जब यी कारणभित्र चाहिँ तपाईँको चाहिँ 12 बजी पनि फुकेको छ, अनि तपाईँको खाना खाँदा पनि त्यही देउताको कुरा गरेको छ, सुत्दाखेरि पनि देउताको कुरा गरेको छ, अनि तपाईँको चाहिँ सुतक जुठोमा पनि त्यही कुरा गरेको छ भने त्यो मन्त्र चाहिँ के हुन्छ, गीत हुन्छ। कस्तो गीत भन्दाखेरि तैँ चुप मै चुप भगवान् अब नबोल्नु भने जस्तै हुन्छ, यसले कामै गर्दैन। त्यही भएर मन्त्रलाई चाहिँ सही हतियार, ताकि एकपल्ट हान्दाखेरि गोली तपाईँको निशान हुन्छ नि। हतियार आफ्ना कोहीका 108 जाने हुन्छन्, कोहीका तपाईँको चाहिँ 52 गोली जाने हुन्छन्, कोहीका 32 गोली जाने हुन्छन् नि। एकपल्ट निशान हान्दाखेरि तपाईँको दायाँमा त्यो चरो ढालियोस्। त्यसका लागि के हुनुपर्छ, मन्त्र त्यस्तो हुनलाई गुरु पनि सही हुनुपर्छ, मन्त्रलाई पनि छुरा। कस्तो छुरा, कुन बेलामा के खान्छ। जस्तो अहिले मैले तपाईँलाई भोक लाग्यो, तँलाई खिर तयार पारेँ मैले भने तपाईँ मान्नुहुन्छ भने जस्तै त्यो मन्त्रले पनि के खोजेको हो त्यो दिने, अनि त्यसको नियमभित्र बस्यो भने के हुन्छ, मन्त्र निशान हुन्छ। जसले गर्दा मन्त्र मनभित्र राख्ने हो, मनभित्रै त्यसलाई चाहिँ पढेर अनि बाहिर अरूलाई फुक्ने हो, जसले तपाईँको नेगेटिभ अर्को कुरालाई निकालिदिएर सत पोजिटिभ के गर्छ, आफूतिर ल्याउँछ। मन्त्रको त्यत्रो पावर हुन्छ। बोली बक्सला भगवती काली माताको हो।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको,